मध्य बानेश्वर स्थित रत्नराज्य उच्च माध्यमिक विद्यालयले विजया दशमी, तिहार तथा छट पर्वको अवसरमा बुधबार आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा मन्त्री सिंहले सरकारको दैनिक गतिविधिलाई नै अप्ठ्यारो पार्ने गरी संसद अवरोध नगर्न आग्रह समेत गर्नुभयो।
संविधान समयमा नै जारी गर्नुको लागि अहिले हामीले चाहिँ यो माघ 8 गतेको दिनलाई जुन डेडलाइन राखेका छौँ, त्यो माघ 8 गते नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गर्नुको लागि हामी चाहिँ तत्त्वचित्त भएर त्यसमा चाहिँ लागिरहेका छौँ र चाहिँ चुनौती ठुलो छ, तर चुनौती ठुलो हुँदैमा हामी चाहिँ त्यसबाट चाहिँ त्यो चुनौतीलाई अवसरको रूपमा पनि हामीले चाहिँ लिनुपर्छ।
उपप्रधानमन्त्री सिंहले विपक्षी दलले गरेको संसद अवरोधले सरकारको दैनिक कार्य सञ्चालनमा समस्या उत्पन्न भएको र विकास निर्माण समेत प्रभावित भएको बताउनुभयो। उहाँले वार्ता र संवादबाट समस्याको समाधान गर्न आग्रह समेत गर्नुभयो। उहाँले सरकार वार्ताबाट माग सम्बोधन गर्न तयार रहेको समेत बताउनुभयो।
विगत केही दिनदेखि नै यो व्यवस्था विकास संसद यो चाहिँ अवरुद्ध भइरहेको छ र हामीहरूले चाहिँ सरकारले चाहिँ विपक्षलाई पनि हामीले चाहिँ भनिरहेका छौँ कि यो जुन बजेट सेसन छ त्यो बजेटलाई समयमा नै पारित गर्नुपर्ने आवश्यकता परेको कारणले गर्दाखेरि पनि उहाँहरूको विपक्षीहरूको चाहिँ जुन माग छ यो मागलाई सहमति वार्ताको माध्यमबाट त्यसलाई चाहिँ चाँडो से चाँडो एउटा चाहिँ टुङ्गोमा पुर्याएर यो व्यवस्था विकास संसदलाई खुलाएर यो चाहिँ बजेटलाई समयमा नै त्यसलाई चाहिँ पारित गरेर विकास निर्माणको कार्यहरूमा ढिला सुस्ती नगर्नुको लागि सरकारले त्यसमा चाहिँ आफ्नो चाहिँ ध्यान पनि दिइरहेको कुरालाई पनि म यहाँ भन्न चाहिँ चाहन्छु।
प्रमुख दल नमिलेसम्म निर्धारित समय माघ 8मा संविधान जारी नहुने भन्दै मन्त्री सिंहले सबै दल एक ठाउँ भेला भएर अघि बढ्नुपर्ने र संविधानका विवादित विषयमा चाँडो सहमति गर्नुपर्ने बताउनुभयो। सहमतिका लागि सरकारले जस्तोसुकै लचकता अपनाउने पनि मन्त्री सिंहको भनाइ थियो।